सम्पूर्ण हामीसँग जोडिनुभएका साथीहरूलाई हाम्रो यस च्यानलमा स्वागत गर्दछु। आज हामी शिक्षा नियामावली 2059 संशोधन सहितबाट प्रास, सङ्घीय प्रास, स्थानीय प्रास, शिक्षक सेवा आयोग, बिनी तथा टिचिङ लाइसेन्सका लागि महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएका छौँ। करिब 60-65 वटा प्रश्नहरू हामीले तपाईहरू माझ राख्नेछौँ, जुन एकदमै महत्त्वपूर्ण रहनेछन्। प्रश्नभन्दा पहिले यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला। यसरी तपाईहरूले बेल आइकन थिचिसकेपछि आगामी भिडियोहरू तपाईलाई नोटिफिकेसनबाट सजिलै प्राप्त हुन्छ भन्ने हाम्रो धारणा हो। प्रश्नतर्फ जाउँ। सामुदायिक विद्यालय वर्गीकरणका आधारभूत आधारहरू कति तय गरिएका छन्? 6वटा आधारहरू तय गरिएका छन्। प्रधानाध्यापक छनौटका आधारमा शैक्षिक योग्यता बापत दिइने 25 अङ्कमा माथिल्लो शैक्षिक योग्यतालाई कति अङ्क छुट्याइएको छ? 10 अङ्क छुट्याइएको छ। प्रधानाध्यापक छनौटका आधारमा तालिम बापत दिइने 12 अङ्कमा विद्यालय व्यवस्थापन तालिमका लागि कति अङ्क दिइएको छ? 2 अङ्क दिइएको छ। सम्पूर्ण प्रश्नहरू महत्त्वपूर्ण छन्, ध्यान दिएर हेर्नुहोला। प्रधानाध्यापक छनौटका आधारमा विद्यालय विकास प्रस्ताव बापत दिइने 14 अङ्कमा विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरणका लागि कति अङ्क छुट्याएको छ? 4 अङ्क छुट्याएको छ। प्रधानाध्यापक छनौटका आधारमा अध्यापन गरिरहेका विषयमा प्राप्त नतिजा र नेतृत्व लिने क्षमतामा कति अङ्क छुट्याइएको छ? 12 अङ्क छुट्याइएको छ। प्रधानाध्यापक सम्बन्धी पनि केही कुरा तपाईहरूले थाहा पाउनु भएको होला, नियमावलीमा भएका कुराहरू। संशोधन सहितको नियमावली शिक्षा नियामावली 2059 बाट हामी महत्त्वपूर्ण प्रश्नहरू तपाईहरूको लागि ल्याएर आएका छौँ। आशा छ तपाईहरूले यी प्रश्नहरू ध्यान दिएर हेर्नुहुनेछ र परीक्षामा यसको सदुपयोग समेत गर्नुहुनेछ। अर्को प्रश्न आजको लागि 9 देखि 12 सञ्चालन भएको माध्यमिक विद्यालयमा कतिजना शिक्षकहरू दरबन्दी रहन्छन्? 8 जना, 6 देखि 10 मा 9 जना थिए पहिले। माध्यमिक जुन 6 देखि 10 थियो, अहिले 8 जना रहने प्रचलन छ। प्राथमिक विद्यालयमा 2 भन्दा बढी शिक्षक दरबन्दी हुनको लागि कति विद्यार्थी हुनु पर्दछ? 50 भन्दा बढी विद्यार्थी अनिवार्य रूपमा हुनुपर्दछ। अनुसूची 11 को ख, ग र घ कुन संशोधनद्वारा थप गरिएका हुन् वा थपिएका हुन्? छैटौं संशोधनद्वारा थप गरिएका हुन्। कक्षा 6 देखि 12 सम्मका विद्यालयका लागि कक्षागत क्षेत्रफल प्रति विद्यार्थी कति वर्ग मिटर भन्दा कम हुनु हुँदैन? 1 वर्ग मिटर भन्दा कम हुनु हुँदैन। विद्यालयमा एक विद्यार्थी बराबर कम्तीमा कति प्रतिका दरले पुस्तक उपलब्ध भएको पुस्तकालय हुनु पर्दछ? 2 प्रतिको दरले पुस्तकालयमा पुस्तक हुनै पर्दछ। हामीलाई पछिल्लो भिडियो मार्फत विभिन्न साथीहरूले कमेन्ट गर्नुभएको थियो, जसमा आठौं संशोधन शिक्षा ऐनको आठौं संशोधन, शिक्षा ऐन 2028 को आठौं संशोधनलाई पूर्ण रूपमा हामीलाई भिडियो मार्फत दिनु पर्यो भन्ने भनाइ थियो। साथीहरू, अहिले हामी परीक्षाको लागि मात्र मुख्य मुख्य प्रश्नहरू निकालेर तपाईहरूमाझ राखिरहेका छौँ र सबै विषयहरू पाठहरू सकिसकेको खण्डमा हामी यस्ता कुराहरू तपाईहरूमाझ राख्नेछौँ। तपाईहरू त्यसको लागि हामीहरूसँग जोडिएर बस्नुहोला, किनकि तपाईहरूले शिक्षा ऐन मात्र हेरेर हुँदैन, शिक्षा नियमावली पनि तपाईहरूलाई त्यत्तिकै आवश्यक छ भनेर हामी परीक्षाको लागि तपाईहरूलाई एउटा सल्लाह दिन चाहन्छौँ। आधारभूत सुविधायुक्त विद्यालयहरूको लागि तोकिएको अधिकतम शुल्कको सीमा भन्दा अपेक्षित सुविधायुक्त विद्यालयहरूमा कति प्रतिशत थप शुल्क लिन सकिने व्यवस्था रहेको छ? 25% यसको सही उत्तर रहेको छ। आधारभूत सुविधायुक्त विद्यालयहरूको लागि तोकिएको अधिकतम शुल्कको सीमाभन्दा विशेष सुविधायुक्त विद्यालयमा कति प्रतिशतसम्म थप शुल्क लिने व्यवस्था छ? 50% यसको सही उत्तर हो। अर्को प्रश्न, ग श्रेणीको संस्थागत आधारभूत विद्यालयमा कति शिक्षक हुनु पर्दछ? 14 जना शिक्षक हुनु पर्दछ। विद्यालयको ओभरहेड खर्च कति प्रतिशत हुने व्यवस्था गरेको छ? ओभरहेड खर्च 5% हुने व्यवस्था गरेको छ। विद्यालयको जम्मा खर्च रकमलाई कुल विद्यार्थी सङ्ख्याले भाग गरी आउने रकम के हो? प्रति विद्यार्थी वार्षिक शुल्क निकाल्दा विद्यालयको जम्मा खर्चलाई कुल विद्यार्थी सङ्ख्याले भाग गर्नु पर्दछ भनेर अर्को प्रश्न पनि यहाँनिर उत्तरसँगै जोडेर बन्न सक्छ। आजको लागि अर्को प्रश्न, सम्पूर्ण प्रश्नहरू एकदमै महत्त्वपूर्ण रहेका छन्। तपाईहरूलाई यसभन्दा पूर्व हामीले भर्खरै हिजो मात्रै शिक्षा ऐन 2028 संशोधन सहित राखिसकेका छौँ भिडियो मार्फत र आज हामी शिक्षा नियमावली 2059 संशोधन सहितको भिडियो तपाईहरू माझ राखिरहेका छौँ। प्रश्नहरू यसबाट पूर्ण संशोधन सहितको नियमावली पनि हामी समयअनुसार तपाईहरूलाई राख्नेछौँ। अहिले खास गरी प्रास, सङ्घीय प्रास, स्थानीय प्रास, शिक्षक सेवा आयोग बिनी शिक्षक लाइसेन्सको लागि तयारी गरिरहेका विद्यार्थीहरूलाई सहज होस् भनेर प्रश्नहरू मार्फत हामीले यी पाठहरू ल्याइरहेका छौँ। विद्यालयमा कार्यरत कुनै शिक्षक शारीरिक अवस्थाका कारणले सेवा गर्न अशक्त छ भनी नेपाल सरकारद्वारा गठित मेडिकल बोर्डले सिफारिस गरेमा बढीमा कति वर्ष सेवा अवधि थप गरी निवृत्तिभरण दिन सकिने व्यवस्था छ? 5 वर्षसम्म थप गरी निवृत्तिभरण दिने व्यवस्था रहेको छ। निम्न माध्यमिक तथा प्राथमिक तहको स्थायी शिक्षकको सेवामा छँदै मृत्यु भएमा बिमा बापत कति रकम दिने व्यवस्था शिक्षा नियमावलीमा छ? 20,000 दिने व्यवस्था छ र त्यही शिक्षक यदि माविको भएको खण्डमा 30,000 दिने व्यवस्था छ। विद्यालयको कामको सिलसिलामा दुर्घटनामा परी मृत्यु भएमा वा सोही कारणले पछि मृत्यु भएमा निम्न माध्यमिक र प्राथमिक तहका शिक्षकको दुई सन्ततिलाई 18 वर्ष उमेर पुरा नभएसम्म मासिक कति रकम सन्तति वृत्ति बापत दिइन्छ? 12% दिने गरिएको छ। माविको द्वितीय तृतीयलाई 10% र प्रथम भए 8% दिने चलन नियम रहेको छ। विद्यालयको कामको सिलसिलामा प्राथमिक र निम्न माध्यमिक कुनै शिक्षकको मृत्यु भएमा निजका सन्ततिलाई वार्षिक कति रकम शैक्षिक भत्ता दिइन्छ? 700 वार्षिक, माविलाई 900 वार्षिक रूपमा दिने गरेको पाइन्छ। सामुदायिक विद्यालयमा प्रत्येक कक्षामा उपत्यकामा 50 पहाडी क्षेत्रमा 45 विद्यार्थी हुनुपर्छ भन्ने हिमाली क्षेत्रमा कति विद्यार्थी हुनुपर्दछ? सामुदायिक विद्यालय प्रत्येक कक्षामा उपत्यकामा 50, पहाडी क्षेत्रमा 45 भने हिमाली क्षेत्रमा कति? एकदमै महत्त्वपूर्ण प्रश्न तपाईहरुको लागि। 40 जना प्रति कक्षा हिमाली भेगमा पनि हुनुपर्दछ। संस्थागत विद्यालयमा प्रति कक्षा विद्यार्थी संख्या न्यूनतम 22 अधिकतम 44 हुनुपर्दछ भने औसत कति हुनुपर्दछ? 33 जना औसतमा हुनुपर्दछ। शिक्षा प्रमाणपत्र छानबिन समिति गठन गर्नु परेमा त्यसको अध्यक्ष को हुने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी हुने व्यवस्था छ र 3 सदस्यीय जिल्ला प्रमाणपत्र छानबिन समिति हुन्छ। विद्यालयले शैक्षिक सत्र समाप्त भएको 1 महिनाभित्र वार्षिक विवरण पेश कहाँ गर्नु पर्दछ? जिल्ला शिक्षा कार्यालयमा पेश गर्नुपर्दछ। एकदमै अनिवार्य रूपमा जान्नुपर्ने प्रश्न। नेपाल सरकारले सामुदायिक विद्यालय र शैक्षिक गुठीको रूपमा सञ्चालित संस्थागत विद्यालयले विदेशबाट शैक्षिक सामग्री आयात गर्दा लाग्ने भन्सार सुविधामा कति प्रतिशत छुट दिन सक्नेछ? आंशिक वा पुरै छुट दिन सक्नेछ नेपाल सरकारले। कसको संयोजकत्वमा सामाजिक परीक्षण समिति रहनेछ? सामाजिक परीक्षण समिति शिक्षक अभिभावक सङ्घको अध्यक्षको प्रश्न संयोजकत्वमा, कसको संयोजकत्वमा सामाजिक परीक्षण समिति रहनेछ? शिक्षक अभिभावक सङ्घको अध्यक्षको संयोजकत्वमा, जुन 7 सदस्यीय समिति हुन्छ। विद्यालयले विद्यालयको आय व्ययको लेखा अनुसूची कति बमोजिम ढाँचामा राख्नु पर्दछ? 23 बमोजिमको ढाँचामा राख्नु पर्दछ। नेपाल सरकारबाट जिल्ला शिक्षा कोषमा आएको एकमुष्ट अनुदानलाई कसले विद्यालयलाई बाँडफाँड गर्दछ? जिल्ला शिक्षा समितिले विद्यालयलाई बाँडफाँड गर्दछ। जिल्ला शिक्षा समितिबाट विद्यालयलाई बाँडफाँड भएको रकम कसले वितरण गर्दछ? जिल्ला शिक्षा अधिकारीले वितरण गर्दछ। जिल्ला समन्वय समिति संरक्षण समिति कति सदस्यीय हुन्छ? 5 सदस्यीय समिति हुन्छ। शिक्षा नियमावली 2059 संशोधन सहितबाट हामी तपाईहरुको लागि परीक्षाको लागि महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएका छौँ, जुन प्रश्नहरूले सम्पूर्ण शिक्षा नियमावलीको 2059 संशोधन सहितको लागि समेत प्रतिनिधित्व गरिरहेको छ। शिक्षक प्रचलित कानुन बमोजिम युनियन दर्ता गर्नु अघि कसको सिफारिस प्राप्त गर्नु पर्दछ? शिक्षा मन्त्रालयको सिफारिस अनिवार्य प्राप्त गर्नु पर्दछ। अर्को प्रश्न, शिक्षा नियमावली 2059 बमोजिम 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको शिक्षकले कुन दरको उब्दान पाउने व्यवस्था छ? प्रत्येक एक वर्षका लागि आखिरी आधा महिनाको तलब रकम। अर्को प्रश्नतर्फ जाउँ। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले आफू बहाल रहेको विद्यालय बाहिर काम गर्नु पर्दा कसको स्वीकृति लिन आवश्यक छ? विद्यालय व्यवस्थापन समिति र जिल्ला शिक्षा अधिकारीको अनुमति लिनु आवश्यक हुन्छ। अभिभावक शिक्षक सङ्घमा बढीमा कति सदस्य रहने व्यवस्था शिक्षा नियमावली 2059 संशोधन सहितले गरेको छ? 11 जना सदस्य रहने व्यवस्था गरेको छ। अर्को प्रश्न, जिल्ला शिक्षा समितिको बैठकमा भाग लिए बापत कुन निकायबाट मन्त्रालयले तोके बमोजिमको बैठक भत्ता पाउनेछन्? जिल्ला शिक्षा कोषबाट भत्ता पाउने व्यवस्था गरिएको छ। विद्यालय व्यवस्थापन समितिले प्रक्रिया नपुर्याई शिक्षक नियुक्ति गरेमा त्यस्तो शिक्षकको नियुक्ति कसले बदर गर्न सक्दछ? जिल्ला शिक्षा अधिकारीले बदर गर्न सक्दछ। सरुवा भएका शिक्षकलाई सम्बन्धित विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकले कति दिनभित्र रवाना दिनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा छ? 35 दिनभित्र रवाना दिनुपर्दछ भन्ने नियमावलीमा उल्लेख गरिएको छ। माध्यमिक विद्यालयको शिक्षकलाई कति महिना बराबरको तलब रकम औषधि उपचार बापत दिइन्छ? 12 महिना बराबरको तलब रकम निमाविलाई 18 र प्राविलाई 21 महिना बराबरको तलब रकम उपचारको लागि दिने व्यवस्था गरिएको छ। शिक्षा ऐन तथा नियमावलीमा तोकिए बमोजिमको बिदा छुट्टी बाहेक अन्य बिदा दिने प्रधानाध्यापकलाई के कारबाही हुन्छ? विभागीय कारबाही समेत हुन सक्छ त्यस्तो गरेमा। अर्को प्रश्नतर्फ जाउँ। शिक्षकलाई असाधारण र अध्ययन बिदा कसले दिन सक्ने व्यवस्था छ? व्यवस्थापन समितिको सिफारिसमा जिल्ला शिक्षा अधिकारीले। यहाँनिर अलिकति प्रिन्ट मिस्टेक भएको छ, अध्ययन बिदा हुनुपर्नेमा बिदा भएको छ, कृपया सच्याएर पढ्नुहोला। शिक्षकले कति प्रकारका बिदा पाउने व्यवस्था शिक्षा नियमावली 2059 मा छ। 8 प्रकारका बिदाहरू पाउने व्यवस्था रहेको छ। शिक्षकले शिक्षा नियमावली अनुसार क्रिया बिदा कति दिन पाउँछन्? 15 दिन क्रिया बिदा पाउने नियम छ शिक्षा नियमावली अनुसार। स्थायी शिक्षक भएको 1 वर्ष नपुगेको शिक्षक र अनिवार्य अवकाश हुन 1 वर्ष वा सोभन्दा कम पदावधि बाँकी रहेका शिक्षकलाई मात्र कहाँ सरुवा गर्न सकिनेछ? जिल्लाभित्र मात्रै। 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म सामुदायिक विद्यालयमा काम गर्ने स्थायी शिक्षकले निवृत्तिभरण कसरी पाउँछन्? जम्मा नोकरी वर्ष गुणा आखिरी महिनाको तलब भागा 50 बराबर हुन आएको रकम निवृत्तिभरणमा पाउने गर्दछन्। नेपाल सरकारले प्रत्येक स्थायी शिक्षकको कति रुपैयाँ र समयको सावधिक जीवन बिमा गरिदिनेछ? 1 लाख बराबरको 20 वर्षे 200 काट्ने 200 थप्ने गरी त्यो बिमा गरिएको हुन्छ। एकपटक निवृत्तिभरण पाउने गरी अवकाश भएको व्यक्ति पुनः शिक्षकमा स्थायी नियुक्ति भएमा अगाडि सेवा अवधिको कस्तो व्यवस्था हुनेछ? निजले चाहेमा सेवा अवधि गणना हुने व्यवस्था रहेको छ। विद्यार्थीले पालना गर्नुपर्ने थप आचार संहिता कसले निर्धारण गर्दछ? विद्यालय व्यवस्थापन समितिले निर्धारण गर्दछ। विद्यार्थी आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियामावली 2059 को नियम कतिमा उल्लेख गरिएको छ? ध्यान दिएर सुन्नुहोला। नियम 134 मा उल्लेख गरिएको छ। शिक्षकले एक वर्षभरिमा कति दिन बिरामी बिदा पाउन सक्ने व्यवस्था छ? 12 दिन बिरामी बिदा भनेर पाउन सक्ने एक वर्षभरिमा व्यवस्था गरिएको छ। शिक्षा नियामावली 2059 संशोधन सहित ले एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति दिन हुनुपर्ने व्यवस्था गरेको छ? 220 दिन काम गर्ने दिन हुनै पर्ने व्यवस्था गरेको छ। शिक्षा नियामावली 2059 को पहिलो संशोधन 2060 3 महिना 24 मा भएको थियो भने आठौं संशोधन कहिले भएको थियो? 2071 1 महिना 29 गते आठौं संशोधन भएको थियो। शिक्षकले अध्ययन बिदा र असाधारण बिदा पाउनका लागि स्थायी सेवा कति वर्ष पुगेको हुनु पर्दछ? 5 वर्ष सेवा पुगेको हुनै पर्दछ। विद्यालय व्यवस्थापन समितिको गणपूरक सङ्ख्या कति हो? तत्काल कायम रहेका सदस्य सङ्ख्याको 50% भन्दा बढी हो। तालिममा जाने शिक्षकलाई तालिमबाट फर्किएपछि कम्तीमा कति वर्ष सेवा गर्नुपर्ने गरी शर्तहरू निर्धारण गरी व्यवस्थापन समितिले कबुलियतनामा गराउँदछ? कम्तीमा 3 वर्ष। शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम कसले गर्दछ? विद्यालय व्यवस्थापन समितिले गर्दछ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छान्नका लागि कसको संयोजकत्वमा व्यवस्थापन समितिका पदाधिकारी छनौट समिति गठन हुनेछ? विद्यालय निरीक्षकको अध्यक्षतामा हुनेछ। व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरूको छनौट गर्ने प्रयोजनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र कति दिनको म्याद दिएर प्रधानाध्यापकले अभिभावकहरूको भेला गराउनु पर्दछ? 30 दिनभित्र कम्तीमा 7 दिनको म्याद दिएर अभिभावकहरूको भेला गराउनु पर्दछ। शिक्षकको अनुशासनहीन काम गरेमा, शिक्षकले अनुशासनहीन काम गरेमा, बराबर विद्यालयमा अनुपस्थित भएमा र आचरण सम्बन्धी कुराहरू बराबर उल्लङ्घन गरेमा कस्तो सजाय हुने व्यवस्था छ? 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का हुने व्यवस्था छ। शिक्षा नियामावली 2059 को कुन परिच्छेदमा शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 23 मा शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था गरिएको छ। विद्यालयमा शिक्षक दरबन्दी रिक्त भएमा विद्यालय व्यवस्थापन समितिले विज्ञापन गर्ने वा सरुवा गरी पदपूर्ति गर्ने सम्बन्धमा निर्णय गरी कति समय दिई सार्वजनिक सूचना प्रकाशित गर्नु पर्दछ? 15 दिन समय दिएर सार्वजनिक सूचना प्रकाशित गर्नु पर्दछ। विद्यालय व्यवस्थापन समितिले शिक्षक छनौट समितिमा विशेषज्ञको सूची मध्येबाट एकजना महिला सहित कतिजनालाई सदस्यमा तोक्न सकिनेछ? 3 जनालाई सदस्यमा तोक्न सकिने व्यवस्था छ। नियम कतिमा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार उल्लेख गरिएको छ? नियम 25 मा उल्लेख गरिएको छ। प्रत्येक नियमले आफ्नै महत्त्व बोकेको छ। अध्ययन बिदा नौकरीको तमाम अवधिमा पटक पटक वा एक पटक गरी बढीमा कति वर्ष लिन मिल्छ? 3 वर्षसम्म लिन मिल्ने व्यवस्था छ। शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोकिदिए बमोजिमको तलब भत्ता पाउनेछ? आफ्नो पदमा बहाल गरेको मितिदेखि नै पाउने व्यवस्था गरिएको छ। परीक्षणकालमा राखिएको शिक्षकको काम सन्तोषजनक नभएमा निजलाई कसले सेवाबाट हटाउने सक्नेछ? नियुक्त गर्ने अधिकारीले हटाउन सक्नेछ। अर्को प्रश्न तपाईहरूमाझ, शिक्षा ऐन विपरीत शुल्क उठाउने विद्यालयलाई तोकिएको अवधि अधिकारीले कतिसम्म जरिवाना गर्न सक्ने प्रावधान छ? शिक्षा ऐन विपरीत शुल्क उठाउने विद्यालयलाई तोकिएको अधिकारीले कतिसम्म जरिवाना गर्न सक्ने प्रावधान रहेको छ? 25,000 सम्म जरिवाना गर्न सक्ने प्रावधान रहेको छ। शिक्षा नियामावली-२०५९ संशोधनसहित आज तपाईहरूमाझ हामीले राखेका छौँ। यसमा आफूलाई लागेका प्रश्नहरू, मनमा उब्जेका समस्याहरू तपाईहरूले कमेन्ट मार्फत राख्नुहुनेछ र च्यानललाई सेयर गरी अन्य साथीहरूमा पनि यो भिडियो पुर्याउनु हुनेछ। अन्य तपाईहरूको साथीहरूलाई वा ग्रुपहरूमा राखेर तपाईहरूले यस भिडियो कक्षालाई बढीभन्दा बढी मान्छेहरू सम्मिलित हुने गरी अन्य ठाउँमा पनि सेयर गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद दिन चाहन्छौँ।